नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार बासुदेव अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। यहाँ लामो समयदेखि कविता, गीत, निबन्ध, समीक्षा, समालोचना, समसामयिक लेखहरू लेखिरहनु भएको छ। तर पनि विशेष गरी कविता, कवि भन्न धेरैले चाहिँ कवि भनेर यहाँलाई चाहिँ चिन्नुहुन्छ। यहाँको एउटा कविताबाट आजको हाम्रो यो कार्यक्रम सुरु गर्छौँ।
अहिले धनियाँ उमार्ने, टिप्ने, खाने बेला हो।
हजुर।
एक कल्ली धनियाँ शीर्षकको म कविता वाचन गर्छु। बजारमा धनियाँ त्यसै बिक्थ्यो, किसानले किन कल्ली बनाई बनाई धनियाँ बेचेका, किन पराल भिजाई भिजाई कल्ली बाँधेका, गम्दैछ एउटा कवि, खोज्दैछ एक कल्ली धनियाँमा कविता। कल्लीको धनियाँ घरि सुन हुन्छ, घरि पराल हुन्छ र खर्पनमा चढी बजार पुग्छ। धनियाँ सुन हुँदा कल्ली दुब्लाउँछ, सुन सुनौलो परालले बेरिन्छ। धनियाँ पराल हुँदा कल्ली मोटाउँछ, पराल परालैले बेरिन्छ। याद गरेकै हौँ हामीले धनियाँको बोटमा कल्लीमा गन्ध पनि, स्वाद पनि, माटो पनि, पसिना पनि, गाली पनि, खुसी पनि। बजारमा एक कल्ली धनियाँ किन्न पाउँदा खुसी हुन्छ मोहर माइला। बजारमा एक कल्ली धनियाँ किन्न पाउँदा खुसी हुन्छ मोहर माइला। एकै कल्लीले भान्सा रङ्गिहाल्छ, धनियाँको मुठा फुकाउँदा झर्को मान्छे सुबाणा। एक मुठा धनियाँमा 5-10 कल्ली, प्रत्येक कल्लीमा परालको बेष्ठन, फुकाउने झन्झट, केलाउने सकस, ऊ मनमा नै गाली गर्छे कल्ली बनाउने जाँगरलाई। मलाई त मनपर्छ धनियाँ, धनियाँको पात, धनियाँको डाँठ, धनियाँको गन्ध। कल्ली बनाउन तल्लीन किसान, कल्ली बनाउने उनको तन्मयता। बास्नादार धनियाँ, काव्य पङ्क्ति जस्ता धनियाँका कल्ली बिउजिएका कविता जस्तो लाग्छ, रङ्गीन सपना जस्तो लाग्छ। धन्यवाद।
धनियाँ, एउटा कविले चाहिँ एउटा धनियाँलाई पनि यति राम्रो बिम्बहरू प्रयोग गरेर चाहिँ कविता बनाउन सक्छ भन्ने एउटा उदाहरण पनि हो। बासुदेव अधिकारी कवि भनेको चाहिँ कस्तो सानो सानो चिजहरूलाई जुन चाहिँ अब मानिसको दैनिक भान्सामा प्रयोग हुने धनियाँका बारेमा चाहिँ साह्रै सुन्दर बिम्ब प्रस्तुत गर्नुभयो यहाँले। यहाँको काव्यिक यात्राको बारेमा केही बताइदिनुहोस् न। यहाँले चाहिँ 2035 सालदेखि नै आफ्ना कविताहरू प्रकाशन गर्न थाल्नुभएको थियो। यहाँको काव्यिक यात्रा चाहिँ कसरी सुरु भयो?
अब अरूको जस्तै मेरो जीवन पनि गाउँमै बित्यो। गाउँको हाई स्कुलमा कविता प्रतियोगिताहरू, अतिरिक्त क्रियाकलापहरू हुन्थे। त्यसमा म जाँगर लाएरै सहभागी हुन्थेँ। म सहभागी भएपछि सामान्यतया हार्दिनथेँ, म मतलब चाहिँ अग्रणी नै देखा पर्थेँ। म 9-10 कक्षा, 9 कक्षा पढ्दा पढ्दै मेरो पहिलो रचना प्रकाशित भयो। म सुरु सुरुमा छन्दमा लेख्थेँ, छन्दमा र गीतमा लेख्थेँ, अनि छन्दकै कविता मेरो प्रकाशित भयो। काठमाडौँमा मैले पाइला हालेको 2038 सालदेखि हो, 38को आखिरीदेखि हो। त्यसपछि म नियमित रूपमा छन्दमा कविता लेख्थेँ। जब म अस्कलमा पढ्दा पढ्दै साहित्य सन्ध्यासित मेरो सङ्गत भयो। साहित्य सन्ध्याको चौथो कार्यक्रममा मैले सहभागिता जनाउने अवसर पाएँ। त्यसपछि एक दुई साहित्य सन्ध्यापछि म बिस्तारै आयोजकको सहयोगी हुँदै आयोजकै हुँदै गएँ र हामी 40को आखिरीदेखि चाहिँ साहित्य सन्ध्याको आयोजकको तहमा पनि गयौँ। र मैले 46 सालसम्म साहित्य सन्ध्यामा जति पनि कविताहरू सुनाएँ, जति पनि कविताहरू लेखेँ, धेरैजसो कविताहरू छन्दमै लेखेँ। र 46 सालमा मेरो आफन्तलाई सम्बोधन भन्ने छन्द कविताहरूको सङ्ग्रह आयो। त्यसपछि म धेरै जाँगरिलो त छैन, तर त्यसपछि गद्यमा पनि लेख्दै गइराखेको छु र मेरो आखिरी कविता सङ्ग्रह चाहिँ बस्तीमा आगो।
बस्तीमा आगो।
हजुर।
यहाँले थुप्रै कविताहरू निकाल्नु भएको छ, त्यसमा पनि यहाँले छन्द र भनौँ गद्य र पद्य दुवैमा लेख्नु भएको छ। अनि यो दुवैमध्ये यहाँलाई चाहिँ अझै मनपर्ने, विशेष यहाँलाई चाहिँ रुझान चाहिँ केपट्टि छ बढी?
पहिला छन्दमा पोखिन सजिलो लाग्थ्यो, तर अलि बढी अब सामाजिक उहापोहका कुराहरू, होइन, सामाजिक चेतनाका कुराहरू सबै गर्नुको निम्ति चाहिँ गद्यमा पोखिँदाखेरि अलिकति अलि सजिलो हो कि होइन, अलि धेरै कुरा भन्न सकिने हो कि भन्ने जस्तो लागेर अहिले मैले छन्दमा पनि एकाध कविताहरू लेखिरहन्छु, तर सामान्यतया मेरो लेखन चाहिँ गद्यतिर प्रभावित छ।
सहज। अनि यहाँले युरो स्पर्श भनेर पनि कविता सङ्ग्रह निकाल्नु भएको छ, त्यो चाहिँ युरो स्पर्श चाहिँ कसरी आयो त्यो शीर्षक?
हजुर, यस्तो हो, म नेपाल राष्ट्र ब्याङ्कमा काम गर्थेँ। त्यहाँ चाहिँ घरिघरि तालिम वा चाहिँ अब सेमिनारमा बाहिर गइराख्ने अवसरहरू पनि हुन्छ।
हजुर,
एकपल्ट मेरो युरोपमा एउटा तालिमको निम्ति जर्मनी जान परिरहेको थियो। जर्मनी जाँदाखेरि म छिमेकी देशहरू पनि डुल्छु भनेर योजना बनाएँ। बनाउँदाखेरि म एक्लै थिएँ, गफ गर्ने पनि साथी छैन, जहाँ पनि लाइन लाग्नुपर्छ, जहाँ पनि मतलब चाहिँ अब ट्रेनमा बस्दाखेरि नि अब एक्लै भइन्छ, एयरपोर्टमा बस्दा पनि एक्लै भइन्छ, होटलमा बस्दाखेरि पनि एक्लै भइन्छ। त्यो तालिम कार्यक्रमको 3 दिन बाहेकको समय मैले अरू 7 दिन बिताएँ, करिब 10 दिन व्यतीत गरेर आएँ। अनि प्रत्येक चिज हेर्दाखेरि मलाई नयाँ जस्तो लाग्ने, उनीहरूको व्यवस्थापन कला, उनीहरूको सभ्यता संस्कृति हामीले देखे भेटेभन्दा फरक छ।
फरक।
त्यसो भइसकेपछि मैले जहाँ गएँ त्यहीँ चाहिँ मतलब चाहिँ कविता लेखेँ। स्विजरल्यान्ड गएँ, स्विजरल्यान्ड कविता लेखेँ, जर्मनी गएँ, जर्मनीको कविता लेखेँ होइन। त्यसपछि फ्रान्स गएँ, फ्रान्सको आइफेल टावरको बारेमा कुरा लेखेँ। त्यसपछि प्रमिथस अब युरोपकै मतलब चाहिँ अब चाहिँ पुरा कथाको एउटा मुख्य पात्र हो, उहाँको बारेमा कुरा राखेँ। त्यो बेलामा चाहिँ केही युरोपेली देशहरू आर्थिक सङ्कटबाट जलिरहेका थिए भनेपछि प्रमिथसको आगोलाई हामी माया गरिरहेका हुन्छौँ, त्यो आगोले मतलब त्यो माटो खराइँदै पाइरहेको छैन भन्ने जस्तो फिलिङहरू पनि आयो। अनि त्यसपछि अनेक कलाकृतिहरू देखियो होइन। अनि ती सबै कुराहरू हेर्दाखेरि जे अनुभूति आयो, म नेपाल आइपुग्दाखेरि मैले धेरैजसो कविता लेखिसकेँ, दुई चारवटा कुरा चाहिँ मनमा बाँकी थियो। अनि त्यो चिजलाई चाहिँ 4-5वटा कविता मैले नेपाल फर्केपछि लेखेँ, अरू चाहिँ सबै त्यो यात्रामै लेखेँ र त्यो चाहिँ अनि त्यसलाई चाहिँ कृष्ण प्रकाश श्रेष्ठले पनि मन पराएर भूमिका लेखिदिनु भयो, सत्यमोहन दाईले पनि भूमिका लेखिदिनु भयो।
सबै त्यहीँ हुँदाखेरि यात्रामै लेखेको।
त्यो चाहिँ यात्रा काव्यको जस्तो गरेर आएको छ।
अनि यहाँले च्यातिएको शब्दकोश चाहिँ च्यातिएपछि त कसरी शब्दहरू लेख्ने होइन, कस्तो त्यो चाहिँ एउटा बिम्ब पनि राख्नु भएको छ, त्यो च्यातिएको शब्दकोश चाहिँ कसरी आयो यहाँलाई?
हजुर हजुर, यस्तो छ। अब हाम्रो यो संविधान लेखन पूर्व खास गरेर जनआन्दोलनको चाहिँ समापन हुने ताकादेखि चाहिँ नेपाल चाहिँ जातीय द्वन्द्वमा फस्ला फस्ला जस्तो जातीय पहिचानको कुरा अत्यन्तै राम्रोसित उठेको, तर त्यसलाई व्यवस्थापन हुन नसकेको स्थिति थियो। त्यो अवस्थामा चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सहिष्णु भाव राख्नुपर्नेमा निषेध गर्ने उछिनापछिनको अवस्था पनि भयो। जातीय विद्वेष सल्केला सल्केला जस्तो मतलब चाहिँ चरणमा मुलुक पुगिरहेको थियो। त्यो अवस्थामा म आफैले पनि भोगेको थिएँ। म पहिला चाहिँ एउटा शब्दकोश थियो मसित, इङ्ग्लिस नेपाली शब्दकोश। अब त्यो तकिया किन्नुको साटो यही शब्दकोश मतलब चाहिँ सिरानी हालेर म सुत्ने गर्थेँ। म आइएससी पढ्दाखेरिको कुरो हो। त्यो गर्दा गर्दा त्यो शब्दकोश चाहिँ अब त्यसको गाता बिग्रियो, त्यो पछाडिपट्टि टाँसेको पनि चाहिँ उब्कियो र अनि त्यसपछि त्यसको पेजहरू असरल्ल भएको म आफैले पनि भोगेको थिएँ र त्यो मिलाएर मतलब चाहिँ शब्दहरू खोज्नलाई, अर्थहरू खोज्नलाई मलाई गाह्रो भइरहेको थियो। अनि त्यही बेलामा यो मुलुक चाहिँ शब्दकोश भत्किँदाखेरि जसरी पानाहरू च्यातेर सम्हाल्न गाह्रो हुन्छ, पेजको श्रृङ्खलाहरू मिल्दैन, जातीय विद्वेषहरू जातीय द्वन्द्वहरू बढ्यो भने त मुलुक पनि त त्यस्तै हुने होला नि त।
हजुर।
मिलाएर बस्यो भनेदेखि शब्दकोश जस्तो हुन्छ, जे खोज्यो त्यही भेटिन्छ, आत्मीयता पनि हुन्छ, महक पनि हुन्छ, सुवास पनि हुन्छ। तर होइन मतलब चाहिँ एकले अर्कोलाई निषेध गर्दा घर घरमै मतलब चाहिँ अरू अब सहरमा त धेरै जातका मान्छेहरू आएर बसिसकेका छन् भनेपछि जाति जातिको बिचमा चाहिँ अब लडाइँ भयो भनेदेखि हामी कहाँ पुगौँला होइन। शब्दकोशमा मतलब चाहिँ खोज्यो पाना अन्तै पुगिरहेको हुन्छ, शब्दको अर्थ भेटिँदैन भने जस्तो हुन्छ होला भनेर मैले त्यो कविता लेखेँ।
अनि यहाँले अर्को कविता लेख्नुभएको छ, बस्तीमा आगो।
हजुर
कस्तो बिम्बात्मक छ प्रत्येक यहाँका शीर्षकहरू।
हजुर।
कसको बस्तीमा आगो लगाउने अथवा कसको बस्तीमा आगो लाग्यो त?
अनि यो वास्तवमा बस्तीमा आगो हामीले लगाउने पनि होइन, अरू लगाएको पनि होइन। कोरोनाको कहर विश्वले खेप्यो। विश्वले खेप्दाखेरि धेरै पर परका कोरोनाका मतलब चाहिँ जीवाणुहरू, भाइरसहरू हामीले पनि मतलब सम्वहन गऱ्यौँ, हामी कहाँ पनि आइपुग्यो।
गऱ्यौँ।
आइपुगेपछि चाहिँ त्यसले एउटा त्रास पनि जन्मायो, हत्यास पनि जन्मायो। त्यसपछि हाम्रो आर्थिक वातावरणलाई पनि खलबल्यायो र त्यसमा चाहिँ हामी आगोको दहमा मतलब कस्तो भनौँ न, वनको आगोले होइन मनको आगोले मान्छेले डढ्छ भने जस्तै गरेर कोरोनाको आगोले हामीलाई मतलब खाक बनायो। हामी अगाडि जान सकेनौँ, त्यसलाई चाहिँ बस्तीमै आगो लाग्यो।
हाम्रो बस्तीमै आगो लाग्यो।
त्यो हिसाबमा मैले बस्तीमा आगो भनेर भने यो चाहिँ मेरो कोरोना डायरी जस्तो कविता हो र यो चाहिँ धेरै पाठकहरूले मन पराइदिनु भएको छ। हजुर
अनि यहाँले कविता लेख्दा लेख्दा फेरि गीततिर पनि लाग्नुभयो यहाँ होइन।
हजुर हजुर।
यहाँले चाहिँ घाम आउँछ छाया दिन्छ भनेर गीती एल्बम पनि निकाल्नु भएको छ, कति राम्रो छ।
हजुर हजुर
घाम आउँछ छाया दिन्छ, घाम आएपछि एकतिर चाहिँ घामै हुन्छ, अर्कोतिर चाहिँ छाया हुन्छ होइन?
हो
त्यो कस्तो राम्रो छ, बिम्ब पनि राम्रो छ। त्यो गीती एल्बमको बारेमा केही बताइदिनुहोस् न।
हजुर, मैले अब गीती लयमा म गाउँमा हुर्केको व्यक्ति भएकोले गर्दाखेरि हामीले गोठालोमा पनि, मेलापातमा पनि होइन, अब चाहिँ अब अनेक मतलब चाहिँ सांस्कृतिक पर्वहरूमा पनि गीत भजनहरू सुन्दै आएका हौँ। त्यही भएर मसित गीती चेतनालाई एउटा माया गर्ने मतलब चाहिँ पन छ। अनि छन्दमा कविता लेख्ने मान्छेलाई सजिलो पनि हुन्छ दोस्रो कुरो।
हजुर।
अनि साँच्चै कवि जनजीवन, ग्रामीण जनजीवनसित भिजेको कविलाई चाहिँ हुन त सहरमा पनि गीत छ होइन, ऋतु गीतहरू नभएको होइन।
छ।
त्यति भइसकेपछि चाहिँ गीत अलिअलि लेख्दै गइरहेको थिएँ। कोरोनामा कालमा अलिकति बढी लेखेँ। लेखिसकेपछि साथीहरूले मन पराउनु भयो। मन पराइसकेपछि अनि त्यसलाई एउटा गीती एल्बमको रूपमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले चाहिँ विमोचन पनि गर्नुभयो। त्यो रुचाइएको गीतहरू हो। हजुर,
केही गीतका लाइनहरू बताइदिनुहोस् न, भनिदिनुहोस् न।
मेरो युट्युबमै छ यो चाहिँ घाम आउँछ छाया दिन्छ भन्ने गीत चाहिँ।
हजुर,
बुद्ध बन बुद्ध बन शुद्ध बन शुद्ध बन, यस्तो तवरबाट मैले गरिराखेको छु।
त्यो टाइपको छ। ए, अनि यहाँले भनौँ न कविता लेख्नका साथसाथै यहाँले ब्याङ्कमा पनि थुप्रै वर्ष जागिरे जीवन बिताउनु भयो, यहाँले कलेज पनि पढाउनु भयो, स्कुल पनि पढाउनु भयो, जीवनका थुप्रै यहाँका अनुभवहरू यहाँ सँगालिएको छ। यो सबै कामहरू गर्दा गर्दै पनि लेखनमा चाहिँ यहाँ अब्बल रहनुभयो। यी सबैलाई चाहिँ समायोजन कसरी गर्नुभयो यहाँले?
सामान्यतया म घर परिवारमा मात्रै एक बेला डुबिनँ होइन, बाआमा गाउँमा हुनुहुन्थ्यो, श्रीमती पनि जागिर गर्थिन् अथवा श्रीमती बिहा हुनुभन्दा अगाडि पनि म सक्रिय रूपमा मतलब चाहिँ लागेँ। बिहा तुलनात्मक रूपमा हाम्रो उमेरका मान्छेहरूको भन्दा मेरो अलिकति ढिला पनि भयो। त्यो बिहा नगरुन्जेल अब 24 घन्टा खटे पनि केही भएन। अनि त्यसपछि अब जागिरभन्दा अगाडि साहित्यिक चेतना भएको कारणले गर्दाखेरि साहित्यलाई चाहिँ मैले यो पेसा कर्मसित सँगसँगै समानान्तर रूपमा अगाडि बढाएँ। अनि समानान्तर रूपमा अगाडि बढाउँदा हामी दुई तिनवटा कुरा गर्यौँ। एउटा विशिष्ट साधकहरूसित हामीले सङ्गत गर्दै गयौँ होइन, पारिजात दिदीहरूसित हामीले सङ्गत गऱ्यौँ, अरू अरू मतलब चाहिँ शीर्षस्थ मतलब साहित्यकारहरूसित।
पारिजात दिदीलाई पहिलोचोटि भेट्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो, कस्ता विषयमा कुराकानीहरू हुन्थ्यो?
हजुर, म अस्कलमा पढ्दै चाहिँ ललिजन रावल मेरो सहपाठी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ पारिजातसित मलाई चिनाउनु भयो। उहाँ चाहिँ म हामीभन्दा पहिला नै मतलब दुई चारपल्ट पारिजात दिदी कहाँ गइसक्नु भएको थियो। उहाँ चाहिँ नियमित रूपमा चाहिँ अब चुरोट पनि खानुहुन्थ्यो, धेरै हिँडडुल गर्न सक्नुहुन्थ्यो, कालो चिया खानुहुन्थ्यो।
हजुर।
हामी त्यो बेलासम्म हामीले कालो चिया त्यति खाने चलन नै थिएन होइन, कालो चिया खानुहुन्थ्यो, सानो काजु बिस्कुट भनेर काजु बिस्कुट खानुहुन्थ्यो।
हजुर। हजुर।
र अनि उहाँलाई सङ्गीत अत्यन्तै मनपर्ने, उहाँले धेरै जसो चाहिँ हामीलाई राल्फाकालीन कुराहरू पनि गर्नुभयो। त्यो आउनु त्यो पहाडसँगै कसरी लेखेँ।
पहिलोचोटि तपाईँले उहाँलाई देख्दा एउटा लेखक भनौँ न पारिजात भनेर, त्यतिखेर जुन अहिले उहाँको चर्चा छ, उहाँको जुन अहिले उहाँको एउटा ओज छ जुन, त्यो बेलामा त तपाईँहरूलाई त्यस्तो साहित्यकार भन्ने मात्रै थियो, यति ठुलो साहित्यकार हुनुहोला भन्ने लाग्थ्यो कि लाग्थेन?
हजुर हो, हजुर, उहाँ अत्यन्तै बिस्तारै बोल्नुहुन्थ्यो, हामी जस्तो युवाहरूलाई माया पनि गर्नुहुन्थ्यो र अनि त्यसपछि इतिहास चेत पनि भएको र अरूलाई प्रेरित प्रोत्साहित गर्ने हुनुहुन्थ्यो।
हजुर। माया गर्नुहुन्थ्यो। हजुर।
उहाँको चाहिँ एकदम मसिनो स्वर भए भएर त्यति धेरै ठुलो साहित्यकार त अति उपदेश दिने, अलि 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 लाउड स्वरमा बोल्छ नि, त्यस्तो हुनुपर्ने हो जस्तो लाग्थ्यो।
हजुर।
अत्यन्तै उहाँको त्यो शालीनता चाहिँ मलाई मन परेको थियो।
शालीनता ए मन परेको, किनभने अब उहाँहरूलाई भेट्ने त अलिक कम हुनुहुन्छ नि त अहिले तपाईँहरूको त्यो एउटा।
हजुर, हो हो हो। अनि पछि त उहाँले साहित्य सन्ध्यामा नियमित जसै हामीले अतिथि बनाएर लैजान्थ्यौँ। हाम्रो युवा पुस्तालाई चाहिँ धेरै प्रशिक्षात्मक कुराहरू गर्नुहुन्थ्यो। यो कविता मैले बुझिनँ, यो कविता तपाईँले कसरी लेख्नुभयो भन्नुहुन्थ्यो, हामीलाई पनि सुझाव दिइराख्नुहुन्थ्यो।
तपाईँलाई यो कवितामा लाग्दा कविता लेखनले जीवनलाई कति प्रभाव पार्यो, यसले मलाई कति फरक पार्यो जस्तो लाग्छ?
हजुर, धेरै फरक पार्छ। कसरी धेरै फरक पार्छ भन्नुहुन्छ भनेदेखि जस्तो अहिले युरो स्पर्शको कुरा गऱ्यौँ न, युरो स्पर्शको विमोचन समारोहमा मैले गभर्नर साहबलाई पनि बोलाएको थिएँ, युवराज खतिवडालाई।
हजुर। हजुर।
उहाँले भन्नुहुन्थ्यो कि मैले अब साथीहरूले त युरोप गएर आएपछि के लाने भनेर भन्छन्, अब कतिलाई चक्लेट दिएर साध्य लाग्छ, कतिलाई मतलब चाहिँ अब अरू गिफ्ट ल्याएर साध्य लाग्छ।
हजुर। हजुर।
मैले त खुरुखुरु कविता लेखेँ, जहाँ उभिँदा पनि कविता लेखेँ, बस्दा पनि कविता लेखेँ, प्लेनमा पनि कविता लेखेँ होइन, अब ट्रेनमा पनि कविता लेखेँ, यही गिफ्ट लिएर आएँ भनेपछि अनि उहाँलाई त्यो कुराले घत लागेको थियो, हो त हामी त 1 किलो 2 किलो चक्लेट लिएर आउँथ्यौँ, उहाँले त किताबै लिएर आउनुभयो, यो राम्रो भयो।
कति राम्रो।
त यो एउटा चेतना समाजसित जस्तो हुन, युरोप गएर आएपछि मैले सिकेको चिज त अफिसलाई काम लाग्छ, मेरो प्रोफेसनलाई काम लाग्छ, तर समाजलाई त के भयो त, बाबुजी युरोप गयो, भुटान गयो अथवा अन्त गयो भनेपछि के हुन्छ त भन्ने चिज त त्यताबाट मैले के मौरी जस्तो भएर टिपेर ल्याउन सक्नु पऱ्यो नि त भनेर त्यो बेलामा त मलाई खानपिन गरेर समय कटाउन पनि मन लाग्छ, मनोरञ्जन गरेर समय कटाउन पनि मन लाग्छ।
हजुर। पऱ्यो नि।
तिमीले एउटा सीमा आफैले कोरिन्छ।
अच्छा।
एउटा साहित्यकार भएपछि तपाईँ एउटा भ्रष्टाचार गर्नुहुन्छ हुँदैन, एउटा होइन अवाञ्छित क्रियाकलापमा संलग्न हुन्छै हुनुहुन्छ हुँदैन, अरूले औँलो ठडाउने काम गर्नुहुन्छ हुँदैन। तपाईँले आफ्नो पोजिसनलाई चाहिँ कसरी राख्ने त? भोलि चाहिँ तिमी कवि भएर पनि अरूलाई यसो भन्छौ, तिमी आफै यसो गर्ने भनिदियो भने के हुन्छ? त्यस्तो नैतिक प्रश्न चाहिँ आइरहेको छ र त्यो क्वेसनहरू नजिकै घुमिराखेको जस्तो लाग्छ। आफूलाई सचेत हुनुपर्छ एक। दोस्रो भनेको हामी त समाजका उत्पादन हौँ। तपाईँ मात्रै ठुलो हुने, तपाईँ मात्रै धेरै ठुलो पोस्टमा जाने, मात्रै सेलिब्रेटी भएर पनि केही हुँदैन। समाज तल छ भने उसलाई पनि सिकाउनु पनि पर्यो, उसको मर्महरू तपाईँले बुझ्नु पनि पर्यो, चाल पनि पाउनु पर्यो भन्ने एउटा त्यो चाहना भइरहेको छ।
सँगसँगै लिएर हिँड्नु पर्यो सबैलाई।
हो, कहिलेकाहीँ कस्तो हुन्छ भने हामी त अब त्यो सेन्ट्रल ब्याङ्करको हिसाबमा एकतालि चिनमा गएको थियौँ, अनि त्यहाँ चाहिँ चिन त कागजी मुद्राको पहिलो, कागजको पनि पहिलो उत्पादन भएको ठाउँ हो, कागजी मुद्राको पनि पहिलो आविष्कार भएको ठाउँ हो। हामी यसमा चाहिँ ल कागजी मुद्रा आविष्कार भएको ठाउँ हो, उसमा जाउँ, म्युजियममा जाउँ भनेर त्यहाँ साथीहरूले भने। अब कैयौँ चाहिँ केन्द्रीय ब्याङ्करहरू चाहिँ जान माने, अरे म्युजियम हेरेर के गर्ने पुरानो कुराहरू भन्यो। तर मलाई त गहिरो चासो थियो नि त होइन, कागजी मुद्रा उत्पादन मतलब चाहिँ आविष्कार भएको ठाउँ, कागजकै मतलब चाहिँ आविष्कार भएको ठाउँ कस्तो रहेछ, कुन त्यसको आकार कस्तो रहेछ पहिलाको भन्ने जस्तो चिज त क्युरियोसिटी, त्यो भएर इतिहास बोध पनि हुन्छ।
हो नि। क्युरियोसिटी
वर्तमान चिज पनि हामी एउटा अनुशासनमा बाँच्ने र अरूसित सहकार्य गर्ने एउटा संस्कार पनि मतलब यो क्षेत्रमा लाग्दाखेरि आउँछ। र भविष्यलाई पनि हामीले कता जाला त, कता जानु पर्ला त, जे गरे पनि हुन्छ, जहाँ गए पनि हुन्छ त होइन, राम्रै ठाउँमा गइदियो हुन्थ्यो भने एउटा मनसुबा चाहिँ रहिरहन्छ जस्तो लाग्छ।
रहिरहन्छ। कति राम्रो कुरा। त्यो एउटा साहित्यकारले चाहिँ नैतिक चेतना सबभन्दा पहिला राख्नु पर्यो होइन, मेरो आफ्नो दायरा चाहिँ तयार गर्नुपर्ने भयो।
हजुर हजुर, हो हो हो।
अब बिचमा यहाँको एउटा छन्द कविता सुनौँ न त।
छन्द कविता अहिले मैले बोकेको छैन होइन, अर्को एउटा कविता सुनाऊ म अहिले त्यसरी त।
हजुर। हजुर।
म 2 वर्ष अगाडि कोरिया गएको थिएँ।
हजुर।
मैले समुद्रमा एउटा चट्टान देखेँ। त्यो चट्टान चाहिँ कसरी उत्पादन उभिएको रहेछ भनेदेखि ज्वालामुखीबाट सिर्जित भएको रहेछ र लाखौँ वर्षदेखि त्यहाँ चाहिँ उभिराखेको देखेँ। अनि त्यसो भएर मैले बाहिरबाट टिपेर समाजलाई दिने यस्तै चिज हो कविहरूले चाहिँ होइन। ज्वालामुखीको अस्तु, जमिन मुनि पानी थिएँ सायद, धरामा आगो भएर आएँ, हावाले छोड्यो मलाई, म ढुङ्गा भएँ, कतै गुल्टिएँ, चट्टान भएर बसेँ। चट्टान हुँ, हावा सुमसुम्याइरहन्छ, आकाश अँगालो हालिरहन्छ, हुरी न्याकिरहन्छ, शान्त समुद्रबाट फुत्त निस्किएर छाल कुस्ती खेलिरहन्छ। म उसलाई कहिले केही नदिएर, कहिले सानो कण बालुवा दिएर फिर्ता पठाइदिन्छु। छालको अँगालोमा पुलकित म दुख्छु पनि, रुन्छु पनि, खिन्छु पनि। देख्यौ नि मलाई ठेङ्ग उभिएको छु, चराहरू ठुङ्न आउँछन्, चराहरू आउँछन्, भोकले रन्थिनेको बेला चुच्चाले ठुङ्छन्, अघाएको बेला शरीरतिर बिस्ट्याएर जान्छन्। ठुला वृक्ष होइन, तत्क्षण हरियाली गाउन रौँ जस्ता जरा भएको खर चर खोज्छ, अन्तर कुन्तर चार्छ र मभित्र बलै घुस्न खोज्छ। हिसाब गरेको छैन कति तापे घाम, कति नुहाए जुन, कति देखेँ माछा पानीको प्रीति। प्रलयबाट जन्मिएको हुँ साथी, धेरै प्रलय देखेको छु, धेरै प्रलय छामेको छु, कल्पिँदैछु डरलाग्दो प्रलय, उष्णताको प्रलय, ग्लोबल वार्मिङ। अहिले पनि जहिले पनि समुद्रको एक कुनामा छु, उभिन्छु, उभिएकै छु म ज्वालामुखीको अस्तु। धन्यवाद।
कस्तो राम्रो एउटा ढुङ्गो देखेर तपाईँलाई यति राम्रा कविताहरू फुरे होइन। कवि भनेको यही नै हो होइन। अनि यहाँले थुप्रै सम्पादन पनि गर्नुभएको छ। विशेष गरी चाहिँ यहाँले युद्धप्रसाद मिश्रका कविताहरू, रचनाहरू अनि प्रतिनिधि कविताहरू चाहिँ सम्पादन गर्नुभएको छ।
हो, हजुर।
त्यो विशेष उहाँको गर्नुको विशेष कुनै कारण छ कि?
यस्तो भयो, युद्धप्रसाद मिश्रजी चाहिँ निर्वासनमा हुनुहुन्थ्यो।
हजुर।
हामीले आइएससी सक्ने सक्ने ताका उहाँ चाहिँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि म एउटा कार्यक्रममा चाहिँ पुगेँ उहाँ कहाँ चाहिँ। यो श्रृङ्खलाले अभिनन्दन समारोह गरेको थियो, एउटा विशेषाङ्क पनि निकालेको थियो, अनि अभिनन्दन समारोह। अनि त्यहाँ केदारमान व्यतीतले चाहिँ उहाँले चाहिँ आगो जस्तो कवि भनेर मतलब चाहिँ भाषण गरेको सुने, सबैले सुने। अनि मलाई उहाँले होइन एउटा साधनाको निम्ति, एउटा विचारको निम्ति, सिर्जनाको निम्ति चाहिँ मान्छे किन निर्वासित हुन्छ, कस्तो सामाजिक परिवेश हो भनेर मैले बच्चा बेलामा नै उहाँसित सङ्गत गरेँ। उहाँ मेरो हजुरबाभन्दा पनि जेठो हुनुहुन्थ्यो। उहाँले उहाँसित एकदम घनीभूत सम्बन्ध गरेँ। मैले लहर पत्रिकामा नेपालमा आएपछि सबैभन्दा बढी उहाँको कविता छाप्यो भने लहर पत्रिकामा छाप्यो। मैले चाहिँ लहर पत्रिकाको निम्ति छाप्नको निम्ति पटक पटक भक्तपुर गएर उहाँसित कविता पनि ल्याएँ। अनि उहाँको सबै स्थिति हेर्दाखेरि पहिला उहाँ नेपाली काङ्ग्रेसको पनि शीर्षस्थ व्यक्ति हुनुहुँदैछ, कृष्णप्रसादभन्दा पनि पुरानो, शैलजाको बुवाहरू उहाँको चाहिँ आफन्त पनि नाते मतलब चाहिँ साथीहरू पनि हुनुहुँदैछ होइन। त्यति भइसकेपछि चाहिँ उहाँ त नेपालमा प्रजातन्त्रको अभ्युदय गर्नको निम्ति चाहिँ एकदम चाहिँ त्याग गरेको व्यक्ति हुनुहुँदैछ। अनि शारदामा उहाँको चरा विषयक जति पनि कविताहरू आयो वा सूर्यघाटमा चरा आयो मतलब कविता आयो, मतलब चाहिँ अब सिमसिम पानी मतलब चाहिँ पानी थियो, चिसो वन थियो, चिप्ला थिए पत्थर भनेर काकाहरूले पनि पढिरहेको सुन्थेँ म होइन। भनेपछि सूर्यघाटका कविताहरू, चरा कविताहरू यस्तो शारदाको विलक्षण कविको रूपमा उहाँ चित्रित हुनुहुन्थ्यो। अनि बनारस जानुभयो भनेपछि चाहिँ यस्तो अद्भुत व्यक्तिलाई त हामीले छोड्नु हुँदैन भनेर म उहाँको पछि लागिराखेँ। उहाँको साथी जस्तो पनि भएँ म, नातिभन्दा पनि धेरै मतलब चाहिँ जुनियर हो होइन। अनि त्यसपछि उहाँले चाहिँ मर्ने बेलामा मलाई नै उहाँसित भएका सबै चिजहरू चाहिँ मलाई बेनबद लगायतका चिजहरू मलाई नै जिम्मा दिनुभयो।
ओहो।
अरू परिवारले अब गर्न संरक्षण गर्न चाहिँ सक्छन् कि सक्दैनन् थाहा छैन, ल बाबाको पोल्टाङमा है भनेर भन्नुभयो। अनि त्यति भएपछि म अलि द्रवित पनि भएँ। अनि उहाँ भइसकेपछि एउटा उहाँको कविता लगत्तै सम्पादन गरेँ। पछि यो पुरानो सबै कविताहरूको सङ्कलन गरेर उहाँले काव्य मतलब चाहिँ काव्य भनेर चाहिँ युद्ध विश्वामित्रका काव्य रचनाहरू भनेर सम्पादन गरेँ। अनि एकाडेमीका साथीहरूले भन्नुभयो उहाँ त नेपाली साहित्यलाई आधुनिकतामा ल्याउने मतलब चाहिँ केही व्यक्तिहरूमध्ये चाहिँ उहाँको पनि भूमिका छ।
पक्कै पनि।
त्यसो हुँदाखेरि उहाँको एउटा प्रतिनिधि कविता पनि छामु, ठुलो ग्रन्थ त सबैले पढ्न सक्दैन, मूल्य पनि धेरै पर्छ होइन, समय पनि धेरै लाग्छ भनेपछि मैले फेरि त्यसबाट छानेर प्रतिनिधि कविता फेरि सम्पादन गरेको।
पक्कै पनि एउटा ऐतिहासिक व्यक्तित्व हो जसको चाहिँ जसका कविताहरू पढेर अब अनुज कविहरूलाई चाहिँ धेरै किसिमका होइन त्यहाँ चाहिँ प्रेरणाहरू पनि मिल्छ, नयाँ कसरी लेख्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ।
हजुर, हो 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 हजुर हो हो हो।
यहाँले धेरै काम
उहाँको त्यागमय व्यक्तित्व धेरै मतलब अनुकरणीय छ।
अनुकरणीय छ। यहाँले भनौँ न विभिन्न कवि गोष्ठीहरूमा पनि जानुहुन्छ, आफै पनि पत्र पत्रिका चलाइरहनु भएको छ।
हजुर,
अहिलेको यो वर्तमान साहित्यको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ नेपाली साहित्यको?
वर्तमान साहित्यको स्थिति सामान्यतया अब निराशाको कोणबाट चाहिँ हेर्नु हुँदैन होइन, किनभने हामी पनि भोलि मरेर जान्छौँ, त्यसपछि हामी मरेपछि सबै खतम हुन्छ भन्ने कोणबाट हामी हेर्नु हुँदैन होइन।
हजुर।
अब नयाँ पुस्ताले मेहनत पनि गरिराखेको छ, अलिकति धैर्यताको अभाव छ, अलिकति साधना गरिराख्नुपर्ने मतलब चाहिँ साधनाको लिगबाट हिँड्नुपर्ने स्थिति छ। हामी आफै पनि त्यो लेभलको साधक हुन सकिरहेका थिएनौँ जसरी अघिल्लो पुस्ताका व्यक्तिहरू थिए होइन।
सकिरहेको छैन। हजुर।
त्यसो भएर तर केही विज्ञानका कुराहरू टिप्ने, केही सामयिक चिजहरू टिप्ने, केही चाहिँ प्रस्तुतिलाई नवीनता दिने, आफ्ना मतलब चाहिँ पहिचानका कुराहरूलाई उठाउनेमा चाहिँ अहिले एकदम राम्रो छ। कविहरू जागृत ढङ्गले आइरहेका छन्,
अहिलेका नयाँ युवा कविहरूको लेखनमा तपाईँले त्यो पाउनुहुन्छ?
त्यस्तो पाइरहेको छु।
हजुर।
तर के छ भनेदेखि अब हामी अरूले भन्दाखेरि म पनि पत्रिका चलाएको केही संस्थासित आबद्ध भएको व्यक्ति होइन, तिमीहरूले पनि गुट बनायो भन्ला होइन। त्यसपछि गुटबन्दी चाहिँ धेरै छ अहिले, सिन्डिकेट धेरै छ। तपाईँले भन्नुहोस्, नाम चलेको कुनै एउटा पत्रिकाको लिडिङ पत्रिकाको कुरा गर्नु 15 जनाभन्दा लेखकले स्वीकारै गर्दैन होइन।
हो।
अर्कोले अरू 10 जना गर्ला, अर्कोले अर्को गर्ला, यस्तो फ्रेगमेन्टेड अवस्थामा अलिक छिन्नभिन्न भएको स्थितिमा छ। हामीले अलिकति साधनालाई ध्यान दिनुपर्ने, नामलाई अथवा अतिशय चर्चालाई, चर्चा त जरुरत होला होइन, किन हामी प्रकाशमा किन ल्याउने त, मान्छेले पढुन्, आफ्नो विचार थाहा पाउन् भनेर हो। अतिशय चर्चाको भोगो मतलब र अनि त्यो सिन्डिकेटबाट पुरस्कार, सिन्डिकेटबाट चर्चा, सिन्डिकेटबाट मतलब चाहिँ समालोचनाको जुन परम्परा छ यसले चाहिँ हामीलाई त्यति धेरै माथि पुर्याउँदैन। तर नयाँ कविहरूले चाहिँ नयाँ बान्कीबाट लेख्ने, किनभने अब परम्परा कायम पनि रहनुपर्छ, टुट्नु पनि पर्छ, दुइटै अवस्था छ होइन। त्यसको केही मूल्यहरू कायम पनि रहनुपर्छ, केही केही चाहिँ नयाँ चिजहरू त सिर्जना हुँदै जानु पऱ्यो नि। जस्तो संस्कृत साहित्यमा पछिल्लो अवधिमा चाहिँ त्यही परम्परालाई टुटाउन नसकेर सधैँभरि त्यो पूर्वजहरूले नै महान ग्रन्थ लेखे भन्दा भन्दै उनीहरू टाक्सिएर गएको अवस्था छ नि त। त्यही भएर नयाँले पुरानोलाई जित्नै पर्छ। हेर्नु अहिले राम्रो चाहिँ के छ भने क्रस कल्चर उसबाट आइरहेको छ, जस्तो समालोचकले आख्यान लेखेर पुरस्कार पाइरहनु भएको छ कृष्ण गौतमहरूले।
पत्रकारहरूले अरू मतलब चाहिँ केही किन उहाँहरूको त सूचना धेरै छ, विश्लेषण धेरै छ, जानकारी धेरै छन्, कोठामा बसिरहने लेखकभन्दा त ऊ मतलब चाहिँ बढी जानकार छ।
बढी छ, पक्कै पनि उसँग छ।
उसले धर्म नछोडिकन साहित्यमा आउँदाखेरि मदनमणि दीक्षितको कुरा गर्नु न, मदनमणि दीक्षित त मूलत पहिलो पत्रकार हो, उहाँ त अहिले धेरै ठुलो दिग्गज साहित्यकार भएर त आउनुभयो।
पत्रकार। आउनुभयो।
यो लक्षण चाहिँ नयाँ पुस्तामा पनि देखिरहेको छ। नयाँ पुस्ताले अब अनि एउटा राम्रो काम गरेर देख्छु मैले अस्ति नै, अब केही पुराना व्यक्तिहरूको चाहिँ जस्तो जीवनी लेख्नुभयो, जीवनी लेखेर उहाँहरूको अमूल्य चिजहरू जसले उहाँले कहिले लेख्नु भ्याउनुहुन्थ्यो, सक्नुहुन्न थियो, उमेरको कारणले गर्दाखेरि अब चाहिँ त्यस्तो चिजहरू पनि ल्याइदिएर राम्रो गर्नुभएको छ। अहिले त्यस्तो लाग्छ मलाई।
नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनलाई के गर्नुपर्छ?
अब एउटा साधनामा अलिक घनीभूत भएर लाग्ने र हाम्रो मूल्यलाई छाम्न सक्नु पर्यो, हाम्रो भ्यालु सिस्टम। किनभने मैले युरो स्पर्श लेखेँ, त्यो त परबाट मैले युरोप कस्तो देखेँ भनेर लेखेँ, अब त्यो विश्वस्तरीय कृति हुँदैन। युरोपको बारेमा त युरोपियनहरूले लेख्दा कृति हुन्छ, मैले नेपालको बारेमा चाहिँ मतलब चाहिँ त्यसरी गहिरिएर लेखेँ भनेदेखि चाहिँ त्यो हुनसक्छ। त्यही भएर हामीले हाम्रो इतिहास, सभ्यता, संस्कृति लगायतको चिजलाई हामीले गहिराइमा आत्मसात गर्नु पर्यो, त्यो चिजलाई लेख्न सक्नु पर्यो, र अनुवाद गर्न सक्नु पर्यो।
अनुवाद गर्नु पर्यो,
यति भयो भनेदेखि चाहिँ अहिलेको मतलब चाहिँ अलिक छिपछिपे स्थितिबाट हामी अलिकति माथि उठ्छौँ जस्तो लाग्छ।
माथि पुग्छ। अब यहाँ जस्तो विद्वत व्यक्तिसँग धेरै कुराहरू हुँदा हुँदा पनि हामी अब कार्यक्रमको अलि अन्ततिर आइपुग्न लागेका छौँ।
हजुर,
अन्तमा चाहिँ म यहाँका केही विचारहरू, एक दुईवटा केही विचारहरू चाहिँ सोध्छु।
प्लिज।
एकदम विचार यहाँले चाहिँ एक लाइनमा भन्नुपर्ने हुन्छ।
हस् हस् हस्।
यहाँको विचारमा कविता के हो?
हजुर, कविता चाहिँ आत्मप्रकाश हो।
आहा। अनि जिन्दगीको भनौँ न यहाँसम्म आइपुग्दाखेरि यो जीवनलाई फर्केर हेर्दा के पाएँ, के गुमाएँ अथवा के गर्न बाँकी छ जस्तो लाग्छ?
जिन्दगी अमूल्य छ, यो अमूल्यताको बोध पहिला चाहिँ त्यति भएन।
जीवन के रहेछ?
जीवन चाहिँ एउटा अनमोल हिरा हो हेर्नुहोस्, यसलाई सदुपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ।
के सदुपयोग गर्नुपर्छ। साहित्य किन लेखिन्छ?
साहित्य समाजसित जोडिनको निम्ति र आफूलाई अभिव्यक्त गर्नको लागि लेखिन्छ।
सुख के रहेछ?
सुख अनुभूतिको कुरा हो, दुःखमा पनि सुख हुन्छ।
बाल्यकालका एकदमै सम्झनायोग्य तपाईँका केही क्षणहरू?
हेर्नु, बाल्यकालको सम्झना योग्य चिज तर सम्झन नपाएको चिज भने मेरो यो खत हो। म कुनै दुर्घटनाबाट यो खत भयो होइन, घरका मान्छेहरूले पनि ढाँट्छन् किन यो खत भयो मलाई थाहा नै छैन।
ए, नयाँ कुरा आयो।
म सामान्यतया चकचके थिएन।
अनि अब भनौँ न, तपाईँ चाहिँ एउटा अग्रज लेखक कवि हुनुहुन्छ। अब अनुज पुस्ताहरूले कस्तो किसिमको लेखन लेखुन् भन्ने चाहनुहुन्छ?
यस्तो छ, बाहिरबाट नै हामी धेरै सिक्न सक्छौँ वानिकीको हिसाबमा, तर आफ्नै मूल्य, आफ्नै संस्कार, आफ्नै इतिहास चेतसहित लेख्न सक्यो भनेदेखि कम्ती मैले लेखेपछि यो नेपाली कविता जस्तो हुनु पऱ्यो, भारतीय कविता, चाइनिज कविता वा रसियन कविताभन्दा फरक हुनु पऱ्यो त्यस्तो लाग्छ।
आफ्नो मौलिकता सहित लेख्नु पर्यो।
आफ्नो मौलिकतासहित चाहिँ लेखौँ भन्ने लाग्छ। वानिकीको हिसाबमा अरूबाट सिक्न सकिन्छ।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको के छ त्यस्तो कुरा?
केही छैन, पछि कुरा गर्दै जाउँला।
यहाँको एउटा कविता सुन्छौँ अन्तमा, अनि आजको कार्यक्रमको चाहिँ बिट मार्छौँ।
मेरो यो आरोहीहरूसित पनि सम्झौता के अरे सङ्गत छ।
हजुर।
एउटा साथीलाई सम्बोधन गरेर मैले सगरमाथा साउती भन्ने कविता लेखेको छु। मलाई पनि बोलाएको थियो सगरमाथाले केही भन्न केही साउती गर्न, तर म जान सकिनँ। मलाई पनि बोलाएको थियो सगरमाथाले केही भन्न केही साउती मार्न, तर म जान सकिनँ। धेरै धेरैले भेटिसके सगरमाथालाई, फुर्बा तिमी धेरै पटक सगरमाथा गयौ, केही कुरा भएन सगरमाथासँग। मलाई सगरमाथा बाचाल लाग्छ, कथै कथाको पोको लाग्छ, गर्वै गर्वको चुचुलो लाग्छ। समय निकालन एकपटक उसको कुरा सुन्न, आफ्नो कुरा भन्न। म त जान्न, ऊ पो जान्छ। आकाश छुने सगरमाथा, ग्लोबल उष्णताले रुने सगरमाथा, संसार हेर्छ संसार देख्छ, ऊ हिउँको कथा भन्न जान्दैन, वायु मैलिएको कुरा चाल पाउँदैन, दिशै दिशाले घेरिएको लासै लासले बेरिएको आफ्नो कथा सुनाउन सक्दैन, कसले छेक्छ उसलाई हिउँ पहिराको कथा भन्न। तेलको कुवा हडप्ने युद्ध देख्न, हरिया बट्टामा बारुदको किनबेच पर्दाफास गर्न, निर्मल जलको बुँद बुँदमा प्रवाहित राजनीतिको कुरा गर्न। साहसी फुर्बा चुचुरो मात्र नटेक, फोटो मात्र नखिच। साहसी फुर्बा सगरमाथा गएर चुचुरो मात्र नटेक, फोटो मात्र नखिच, समय निकाल यसपालि सगरमाथा पढ्न, सगरमाथा सुन्न, सगरमाथाको आँतको जरो छाम्न, सङ्लिने र अग्लिने मन्त्र तथा बुटी खोज्न। धन्यवाद।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।